निवर्तमान शिक्षा मन्त्री महावीर पुनले शिक्षा क्षेत्रमा सुधारका लागि अघि सारेका ३ वटा अध्यादेश ल्याउन सहयोग नपाएपछि आफूले म्याग्दीबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएको दावी गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिनुभएका पुनले शिक्षा क्षेत्रको संरचनागत सुधार बिना देश समृद्ध हुन नसक्ने दावी गर्नुभएको छ। राष्ट्रपति र संसदको विधान समितिले आफूले प्रस्ताव गरेका ३ अध्यादेश र ४ नियमावली स्वीकार गरेको भए आफूमा यो निर्वाचनमा लड्ने मनसाय नै नभएको उहाँले बताउनु भएको छ। विज्ञान, सूचना प्रविधि विज्ञान र नवप्रवर्तनका लागि छुट्टै बलियो मन्त्रालय गठन गर्ने प्रस्ताव पनि उहाँले अघि सार्नु भएको थियो। तर सो प्रस्ताव मुख्य सचिव तहबाट पनि रोकिएको उहाँले आरोप लगाउनु भएको छ। त्यसपछि शिक्षा मन्त्रीबाट राजीनामा दिएर म्याग्दी पुगेर प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराएको उहाँले बताउनुभयो। पुनले अब शिक्षा विज्ञान र प्रविधिलाई मुख्य एजेन्डा बनाएर चुनावी प्रचार प्रसार गर्ने जानकारी दिनुभयो।